संरक्षणको पर्खाइमा छुक्छुके रेल। भारतीय सहयोगमै भए पनि जनकपुरमा 9 दशक अघि नै रेल सञ्चालन भइसकेको थियो। कोइला बालेर उत्पन्न हुने तापबाट सञ्चालन हुने त्यसबेलाको रेललाई इन्जिन र बोगीहरू थन्काएर यति बेला आधुनिक उपकरण जडित रेल चलाइँदैछ। तत्कालीन समयमा भारतमा शासन गरिरहेका अङ्ग्रेज र नेपालको राणा शासकबीच नेपालबाट भारतका लागि सखुवाको काठ ढुवानी गर्न सञ्चालन गरिएको उक्त रेल पछि यात्रु ओसार्न प्रयोग हुन थाल्यो। सुरुमा कोइलाबाट चल्ने रेललाई समयानुकूल डिजेल इन्जिनमा रूपान्तरण गरियो, तर न्यारो गेजमै। करिब 8 वर्ष सेवा बन्द गरी ब्रोड गेजमा रेल चल्न थालेको पनि 2 वर्ष बितिसक्यो। नेपालमा चलेको त्यो जमानाको रेलको चर्चा हुँदा भारतको दार्जिलिङमा अहिले पनि चलिरहेको छुकछुके रेलको सम्झना आउँछ। खास गरी त्यो रेल यात्रु ओसार्न प्रयोग वा मालवाहक नभए पनि पर्यटकलाई लोभ्याउन सञ्चालनमा राखिएको हो। उक्त रेलको इन्जिन मुनि बलिरहेको कोइला र हावामा उडिरहेको धुवाको मुस्लो हेर्दा धनुषाको खजुरीमा थन्काइएर राखिएको 90 वर्ष पुरानो रेललाई यसै गरी किन नचलाइएको होला भनी मनमा प्रश्न आउँछ। अत्याधुनिक सेवा सुविधा सहितको नेपाल रेलवे सेवा यति बेला भङ्गा जनकपुरधाम जयनगर सञ्चालनमा छ। नेपालको एकमात्र रेल सेवा दोस्रो फेजमा न्यारो गेजबाट ब्रोड गेजमा परिणत भई सुचारू भएको अवस्थामा छ। तर तत्कालीन समयमा जयनगर जनकपुरधाम बिजल्लापुरासम्म कोइलाको तापबाट चल्ने निकै दुर्लभ मानिएको बहुमूल्य स्टिम इन्जिनहरू भने अलपत्र छ। कोइलाबाट चल्ने यी रेललाई छुकछुके रेल भनिन्थ्यो। विश्वका अन्य देशहरूमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न यस्ता ऐतिहासिक वस्तुलाई जोगाउन सरकार अग्रसर भइरहेका हुन्छन्। दार्जिलिङको त्यो कोइला रेल पनि यसकै उदाहरण हो। त्यहाँ अहिले पनि कोइलाबाट चल्ने इन्जिन टोय ट्रेन नामक रेल सेवा सञ्चालन गरेर आन्तरिक तथा बाह्य पर्यटकबाट राम्रै आम्दानी गरिरहेको बुझ्न सकिन्छ। नेपालमा भने लामो इतिहास बोकेका कोइलाबाट चल्ने इन्जिनहरू संरक्षणको अभावमा माटोमा विलिन हुँदै गएको छ। इन्जिनहरू खुल्ला आकाशमुनि माटोले खाएर बिग्रिने मात्र होइन, दिनदिनै बहुमूल्य पाटपूर्जाहरू चोरी पनि भइरहेको छ। यसको संरक्षण र सम्वर्धन गर्न न स्थानीय तह न त प्रदेश र सङ्घीय सरकारको चासो देखिन्छ। जनकनन्दनी गाउँपालिका 4 स्थित खजुरीमा अलपत्र अवस्थामा रहेका ती इन्जिनहरूसँगै कारखाना पनि खण्डहरमा परिणत हुँदै गएको छ। यहाँ रेलको कारखाना क्षेत्रभरिलाई घेराबेरा गर्न केही निर्माण कार्यको थालनी गरिएको देखिन्छ, त्यो पनि अधुरै छ। पर्यटकको आकर्षण समेत रहेको ऐतिहासिक रेलका त्यो सीताराम, गोरखनाथ, पशुपति, महावीर, चन्द्र, गोएसरी नामकरण गरिएको इन्जिन र बोगीहरूमा खिया लागेर माटोमा विलिन हुँदै गएको छ। विक्रम सम्वत 1994 सालमा तत्कालीन बेलायती शासकहरूले महोत्तरीको जङ्गलबाट सालको गोलिया काठ ओसार्न रेल सञ्चालन गरेको थियो। रेल महोत्तरीको बिजुलापुराबाट भारतको जयनगर 52 किलोमिटर सञ्चालन रहेको थियो। केही वर्षपछि जनकपुर जयनगर मात्र चल्न थालेको थियो। सरोकारवालाहरूको व्यवस्थाका कारण खजुरीमा रहेको रेलको मुख्य कारखाना खण्डहरमा र इन्जिनहरू खिया लागेर माटोमा विलिन भइरहेको जनकनन्दनी गाउँपालिका 3 का उदाहाका विनोद मण्डल बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, रेलका पुराना इन्जिनहरूलाई सङ्ग्रहालय बनाएर राखियो भने यो ठाउँ पर्यटनको लागि आकर्षणको केन्द्रमा परिणत हुन्छ नै, साथै यी बहुमूल्य वस्तुको संरक्षण पनि हुने थियो। 4 सिलिन्डरको कोइलाबाट चल्ने रेलका इन्जिनहरू विश्वमा अन्य कहीँ भेटिन्न, नेपालमा मात्र उपलब्ध रहेकाले पनि यी दुर्लभ चिजलाई संरक्षण गर्नुपर्ने मण्डलको भनाइ छ। ऐतिहासिक सम्पदा ध्वस्त भइरहेको छ, यसलाई संरक्षण गर्नुपर्ने हो, जनकानन्दनी गाउँपालिका 4 खजुरीका ललित कामत बताउनुहुन्छ। स्टेम इन्जिन भएका रेलका यी इन्जिनहरू नेपालको पुरानो र धरोहर नै हो, जुन अहिले कबाडको हिसाबमा राखिएको छ। उहाँ भन्नुहुन्छ, यसलाई म्युजियम बनाएर राख्नुपर्ने हो। यसलाई संरक्षण गर्न स्थानीय, प्रदेश र सङ्घ सरकारलाई पटक पटक हामीले ध्यानाकर्षण नै गरायौँ, तर यस विषयमा कोही गम्भीर छैन। कामतले उक्त बहुमूल्य र ऐतिहासिक चिज आउने सन्ततिको लागि पनि राम्रो हुने बताउनुभयो। चालु आर्थिक वर्षमै तात्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले खजुरीमा रहेको सो कारखानालाई स्थलगत निरीक्षण गरी सङ्ग्रहालय बनाउन पहल गर्नुभएको थियो, तर हालसम्म सो कार्य सुरु हुन सकेको छैन। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झा भन्नुहुन्छ, बजेटको अभावका कारण खजुरी स्थित उक्त कारखानालाई सङ्ग्रहालय बनाउन ढिलाइ भएकै हो। ऐतिहासिक ती रेलका इन्जिनहरूको संरक्षण गर्नु आफूले पनि व्यापक प्रयास गरिरहेको महाप्रबन्धक झाले बताउनुभयो। हामी रेल सञ्चालनको काम मात्रै गर्छौँ, निर्माणको कार्य रेल विभागले हेर्ने हो। यद्यपि हामीले खजुरीमा रेल सङ्ग्रहालय बनाउन प्रत्येक आर्थिक वर्षमा लिखित रूपमै आग्रह गर्ने गरेका छौँ, उहाँले भन्नुभयो।
अर्थ मन्त्रालयबाट बजेट प्राप्त नभएपछि पुराना रेलका इन्जिनहरूमा खिया लाग्दैछ। ऐतिहासिक रेलको कारखानालाई सङ्ग्रहालय बनाएर पुराना स्टिम इन्जिनहरूलाई संरक्षण गर्न गाउँपालिकाले डिपिआर गरेर रेलवेलाई दिए पनि हालसम्म उक्त निर्माण कार्य सुरु नहुँदा जनकनन्दिनी गाउँपालिकाका अध्यक्ष विपिनदेव यादव चिन्तित हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, सीमित स्रोत र साधन भएको हाम्रो पालिकाले सङ्ग्रहालय बनाउनको निम्ति डिपिआर बनाएर दियौँ, टेन्डर पनि आह्वान भयो, तर निर्माण कार्य सुरु भएको छैन। उहाँले भन्नुभयो, रेलवे सङ्घ सरकारको मातहतमा रहेकोले यसमा उहाँहरूले गम्भीर हुनुपर्ने हो। उहाँले यस रेलवे 10 बिघाभन्दा बढी जग्गामा रहेको बताउनुभयो। अध्यक्ष यादवले यो जग्गालाई सदुपयोग गरेर रेलवेको संरक्षण गर्दै पर्यटन प्रवर्धन पनि गर्न सकिने बताउनुभयो। जनकनन्दिनी गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा सङ्ग्रहालय निर्माणको लागि गरिदिएको डिपिआर बमोजिम टेन्डर आह्वान भए पनि सोको निर्माण कार्य अझै सुरु हुन सकेको छैन।